गजलका गुलाबी भाकाहरू,
तपाईका शेर अनि हाम्रा सुरहरू,
गजलको भाकामा आफूलाई चुर्लुम्म डुबाउने गजल सर्जकहरू,
विश्व गजल वाङ्मयको सुन्दर गजल बस्ती गजल सुधा,
तपाईको आफ्नै सखा सुवास अगमसँग।
कार्यक्रम गजल सुधा।
गजल सुधा, गजल सुधा, गजल सुधा। अभिवादन नेपाली गजलको उत्थानको निम्ति र समग्र स्रष्टाहरूको सम्मानको निम्ति थालिएको यो एउटा पृथक गजलको अभियान गजल सुधाको आजको यो विशेष प्रस्तुतिमा तपाईलाई हृदयको भित्रदेखि नै स्वागत। प्रिय सखा र सखी, आजको यो कार्यक्रममा हामी एकदमै अनौपचारिक भएर बग्ने प्रयत्न गर्दैछौँ अब, किनभने आज मैले तपाईहरू धेरैले मन पराउनुभएका गजलकार मनु ब्राजाकीको आवाजलाई तपाईको साथमा बोकेर ल्याएको छु। अझ भनौँ, मनु ब्राजाकीको घरमै गएर उहाँको घरको छतमा बसेर एकदमै अनौपचारिक भएर उहाँसँग गरिएका मिठा कुराकानीहरू बोकेर लिएर आएको छु। अब प्रस्तुत गर्दैछौँ गजलकार मनु ब्राजाकीसँगको कुराकानी। पहिलो प्रश्न तपाईँलाई जहिले पनि यही गर्न मन लाग्छ, धेरैजनाले मलाई यही प्रश्न गर्छन् र मलाई पनि त्यो मनमा सबैभन्दा पहिले यही प्रश्न आयो मनमा, तपाईँ बाहिर देखिँदै देख्नुहुन्न होइन, हामी तपाईँलाई कार्यक्रमहरूमा देख्दैनौँ प्राय, किन तपाईँको यो औपचारिक कार्यक्रमहरूमा पातलो उपस्थिति हुन्छ नि, यसको केही कारणहरू छन् कि?
अब यसको एउटा कारण त मनोवैज्ञानिक उसमा के भनिन्छ भने अब सायद म प्रदर्शनकामी नहुनाले हो कि आफूलाई अब देखाउनै पर्छ भन्ने केही छैन। अब मेरा रचनाहरू त अब देखिरहेकै छन्, सबैले पढिरहेकै छन्, स्वयं आफू नै उपस्थित भएर आफूलाई देखाउनु पर्ने के आवश्यक पर्यो। अब रह्यो गजलमा चाहिँ के हुन्छ भने अब जसले गाउन सक्छ या लयात्मक ढङ्गले त्यो सुनाउन सक्छ अब त्यसको लागि त ठिक हो, आफै उपस्थित भएर सभामा सबैलाई होइन के अरे आनन्दित पार्नु। तर आफ्नो स्वर छैन, लेख्न जान्दछु, अब लय छन्द मात्र मनमा बज्ने हुनाले त्यो लेख्दाखेरि छन्दहीन चाहिँ हुँदैन। तर अब त्यहाँ उपस्थित भएर अब महफिल जमाएर गाएर सुनाउन चाहिँ मलाई आउँदैन र त्यस हुनाले मलाई इच्छा पनि लाग्दैन।
यी दिनहरूमा के गर्नुहुन्छ?
अब अहिलेको दिनमा त के गर्ने, अब यो उच्च रक्तचापले गर्दाखेरि अब मेरो दाहिने अङ्ग कमजोर भएको छ र दाहिने हात पनि अब नसानाडी कमजोर भएको हुनाले लेख्न पनि उति सकिरहेको छैन। तर गजल चाहिँ म फाटोफुट्टो किन लेखिरहेको छु भने गजलको प्रत्येक शेरको अलग अलग भाव, अलग अलग विषयवस्तु राखेर लेख्न सकिने हुनाले अब त्यो चाहिँ झ्याट्ट सम्झियो अनि एउटा शेर लेखिहाल्यो, अनि फेरि केही दिनपछि अर्को शेर फुर्यो त्यही छन्द मात्रामा अनि फेरि लेख्यो। त्यसरी चाहिँ गजल चाहिँ म लेख्न सकिरहेको छु। जस्तो आज बिहान नै एउटा मैले दुई लाइन लेखेर राखेँ,
सुनाउनु सुनाउनु सुनाउनु।
एकछिन है तल गएर ल्याउनु पर्छ।
हुन्छ हुन्छ हुन्छ।
यो चस्मा खोइ त, ए चस्मा यहीँ रहेछ, ल छ अहिले बिहान यो चार लाइन लेखेको छु।
यहाँ छ चस्मा, चस्मा यहाँ छ।
मैनबत्ती बल्छ यहाँ रोई रोई, मैनबत्ती बल्छ यहाँ रोई रोई, मान्छे यस्ता हुन्छन् यहाँ कोही कोही। मैनबत्ती बल्छ यहाँ रोई रोई, मान्छे यस्ता हुन्छन् यहाँ कोही कोही। मान्छे खान खोलाबाट निस्किएको, आँसु झारी तरतरी रुन्छ गोही।
अहिले चाहिँ तत्कालमा अहिले स्वास्थ्य कस्तो छ तपाईँको?
स्वास्थ्यमा घटबढ केही छैन। अब डाक्टरहरूको भनाइ पनि त्यही हो। अब के हो भने जे जति जति क्षति हुनु थियो त्यो उच्च रक्तचापले गर्दाखेरि अब त्यो भइहाल्यो। अब त्यसको क्षतिपूर्ति त संसारमा कहीँ गए पनि हुँदैन। त्यो मस्तिष्कको सिटी स्क्यान गर्दाखेरि त्यो देब्रेपट्टि, किनभने यो मस्तिष्कको देब्रे भागले दाहिने अङ्ग चलाउँछ, दाहिने भागले देब्रे अङ्ग चलाउँछ। त्यो मेरो देब्रेमा एउटा नसामा गएर अलिकति त्यो ब्लकिङ भएछ र त्यसले गर्दाखेरि यो खुट्टो पनि खोच्याउँछु र हातको नसा नाडी पनि कमजोर भएको छ। अन्त धेरै लामो समयसम्म लेख्न सक्दिनँ, एउटा कुरा त्यो। अब अर्को मस्तिष्कको प्रक्रिया सम्बन्धमा पनि त्यसले असर पार्छ। त पहिले जसरी म सोच्न सक्थेँ त्यसरी म अहिले सक्दिनँ। कहिलेकाहीँ बोल्दा बोल्दै कुरा बिर्सिन्छु, कहिले नाउँ बिर्सिन्छु, कहिले यस्तो यो विस्मरणशील भएको छ कि अलि। र अन्यथा अब सामान्य कार्य व्यापार त ठिकै छ, अब त्यसमा चाहिँ केही बाधा भएको छैन।
हजुरको बाल्यकाल कस्तो रह्यो? कहाँ जन्मनुभयो?
मेरो बाल्यकाल, म जन्मिएको त महोत्तरी जिल्ला औरै गाविस वार्ड नम्बर 2 मा हो। मेरो बाल्यकाल अब हजुरबुवाको काखमा म बाल्यकालदेखि नै पुगेँ र हजुरबुवा जनकपुरमा बस्नुभयो। अनि जनकपुरमा बसेपछि अनि एक दुई वर्ष त्यहाँ बसेपछि अनि त्यसपछि उहाँ बनारस जानुभयो। र साँच्चै भन्ने हो भने मेरो बाल्यकाल, किशोरावस्था र युवावस्थाको पूर्वार्ध पनि मेरो बनारसमै बित्यो। हजुर,
साहित्य लेखनको त्यो सुरुवातको बिन्दु चाहिँ कस्तो थियो? त्यो सानोमा कति बेला कुन उमेरमा हुँदाखेरि पहिलोचोटि केही लेख्नुभयो?
यो मैले पहिलो रचना लेखेको र लेखेको त कहिले लेखेको त निश्चित भन्न सक्दिनँ, तर छापियो चाहिँ भन्न सक्छु। किनभने कि 1957मा म बम्बईमा छँदाखेरि मैले एउटा सानो लेख लेखेको थिएँ। त्यो लेख के थियो भने नारी स्वतन्त्रता विषयमा थियो। त्यो पनि म आफ्नो बुद्धिले भ्याएर लेखेको होइन। अब 14-15 वर्षको थिएँ कि के आफ्नो बुद्धिले भ्याएर त्यो नारी स्वतन्त्रता सम्बन्धी म के लेख्न सक्दैन। तर त्यही बेला भारतका प्रख्यात होइन के अरे राजनीतिज्ञ र समाजसेवी डाक्टर कैलाशनाथ काटजूको उनको सभामा उनको यो नारी सम्बन्धी नै, नारी जागरण र नारी स्वतन्त्रता सम्बन्धी भारतीय नारीहरूको विषयमा उहाँले एउटा निकै लामो प्रवचन दिनुभएको थियो। र त्यही प्रवचन सुनेर अनि मैले लेखेँ। अनि ठ्याक्क त्यही बेलामा नवभारत टाइम्समा एउटा परिचर्चा स्तम्भ निक्लियो, नारीलाई स्वतन्त्रता दिनुहुन्छ कि हुँदैन भनेर। अनि त्यही विषयमा मैले पनि लेखेँ र लेखेर अनि नवभारत टाइम्समा बुझाएँ। बुझाउँदा अब त्यो छापिन्छ कि छापिँदैन, अब मलाई के छापिला भन्ने विश्वास त थिएन, तर संयोगवश त्यो छापियो र मेरो पहिलो छापिएको रचना भनेको त्यही हो। तर त्यो कुनै साहित्यिक कृति होइन, साहित्यिक रचना पनि होइन, होइन।
एउटा लेख हो।
अब एउटा लेख हो, त्यो पनि अब अर्काको सुनेर, होइन, भारतीय नेताको एउटा भाषण सुनेर लेखेको।
त्यसपछि साहित्यिक सृजना चाहिँ कुनबाट केबाट सुरुवात भयो?
साहित्यिक सृजना सुरुवात त मेरो कथाबाट नै हो।
पहिलो कथाको कथ्य भनिदिनु न।
पहिलो कथा भर्याङ भन्ने हो, शीर्षक मलाई सम्झना छ है। शीर्षक चाहिँ सम्झना, त्यसको म पुरै भन्न सक्दिनँ। मेरो बानी कस्तो छ भने म गजल पनि कण्ठ सुनाउन सक्दिनँ। अब जस्तो ज्ञानबगरजीहरू म अरू अरूलाई देख्छु, उहाँले कण्ठै सुनाउनुहुन्छ। मलाई आफ्नो जतिसुकै राम्रो लाग्ने होस्, अर्को नलेखुन्जेलसम्म त्यो सम्झना हुन्छ, त्यो पनि पुरै नभए पनि एक दुईवटा सम्झना हुन्छ। अनि अर्को लेखेपछि त्यो मस्तिष्कबाट पुरै विप आउट भएर जान्छ। र त्यस हुनाले त्यो सम्झनाको भरले म सुनाउनै सक्दिनँ।